नमस्कार, एकदम धेरै धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज शनिबार, आज हामी भेडेटारमा आएको छौँ है। भेडेटारमा किन हाँसेको त चाहिँ भेडेटारको यो ठाउँमा आएको छौँ हामी। यहाँनिर हामी ड्राई पिकनिक जस्तो छ हाम्रो। यहाँ हाम्रो शुभेच्छाजी हुनुहुन्छ, यता हाम्रो खानेकुराहरू छ, हाम्रो भानिज हुनुहुन्छ, यता भतिजाहरू सेनमाङ पूजाजी। यहाँनिर हाम्रो छोड्ने ठाउँ लिएको छौँ है। अब यहाँनिर चाहिँ हामी पिकनिक गर्नेछौँ है। सुरुमा चाहिँ म माथितिर पुग्याउनु पर्यो क्या। यो कस्तो अनौठो एकदम अजिबको ठाउँ क्या। अब त्यहाँ तल कम्ता गर्मी हुँदै थिएन है। यो उकालो जाँदैछु म माथितिर एकचोटि दृश्य कैद गर्नुलाई नै। कस्तो त्यो तल जाडोले गर्मीले चर्को चर्को हुँदै ठाउँको ठाउँमा अलिकति कति 12-13 किलोमिटर उकालो निस्किने बित्तिकै यस्तो चिसो ठाउँमा पुगिन्छ हामी है। त्यो ठाउँ नै हो, त्यो ठाउँको विशेषता हो, त्यो ठाउँ हो, त्यस्तो विशेषता भएको ठाउँ हो भेडेटार है। यहाँनिर आएको छौँ। यतापट्टि पुरा बादलै बादल आएको थियो, यतापट्टि घाम लाग्नु आँटेको जस्तो देखिरहेको छ है। ल ल हेरौँ है त कति फरक छ। यतापट्टि तमर खोलापट्टि घाम लाग्दैछ भने यो धरान साइडपट्टि हेरौँ त पुरा बादलको घुम्टोले उडिरहेको छ है। यस्तो दामी डराउने छ है म चाहिँ है। यतापट्टितिर साँगुरी गढीको गढी नै छ है। भने हामी बसेको ठाउँ चाहिँ यहाँ हो। यहाँ चाहिँ हामी पिकनिक गर्दैछौँ है त। टिकटक उता हुँदैसक्यो। अलिक जोस गर्नु पऱ्यो दाजु। टिकटक यस्तो नसा है। यता भाउजू र परिस्ताजी आउँदै हुनुहुन्छ उकालोमा। अब यहाँ मैले चाहिँ उनीहरूलाई चाहिँ खास फोटो खिच्नै बोलाएको, अब उहाँहरूले फोटो खिच्नुहुन्छ। बवाल धेरै राम्रो हो भाउजूजी। काजी
यहाँबाट एकपल्ट झऱ्यौँ भने पनि बबाल।
यहाँबाट त एक्कासी तल। हजुर हो त, धेरै मान्छेहरू छ यहाँ पनि। स्काई सेपहरू बनाएको छ, हावा चलिरहेको छ सर। र भाइहरूको टिकटक जाँदैछ यहाँनिर है, एकदम टिकटक हुँदैछ है। कुन गीत होला? बन्दीपुरवाला है त। यहाँ चाहिँ क्यामेरा कैद गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। बादल त कसम किरे होला, यस्तो दामी है। अब त्यही ठाउँमा गयो भने गर्मीले मरिन्छ यो कोसित गर्थ्योतिर। यो साइडपट्टि त के भन्ने, चिसोको त मजा। ल अब चाहिँ हामी मुनि गइरहेको छौँ है त। यहाँ जान्छौँ, यहाँ हाम्रो लाइक पिकनिक टाइप्सको हुन आँटेको छ, त्यहाँ गइरहेको छौँ है।
खोइ अब आँखै देखिनँ त।
यी तपाईँहरूलाई कतिलाई थाहा छ हौ, यसको चाहिँ यो घाँसको चाहिँ खरेटो भन्छ क्या, बढाल्ने कुचो जस्तै है भन्छ यसको।
अब हामी चाहिँ
आज चाहिँ हामी यस्तो चाहिँ गेरो गेरो बाटोमा झरिरहेको छौँ कि यहाँ चिप्लिङ भन्छ कहाँ हो
उकालो।
यहाँ चाहिँ टाउकोहरू फुट्ने सम्भावना एकदम प्रबल रहेको छ है। सुपर बसायो बाबाजीहरू पो रहेछ सबै। पर मन्दिर आएको हौ, मन्दिर हौ। ल यसरी गरिरहेका छौँ। भतिजाहरू पुरा चिसो रमाउँदैछ कि के हो, ड्याङ ड्याङ कुट्दैछ त हाम्रो नानाले त भतिजाहरूलाई। ल अझ हामी यहाँ बस्दैछौँ है। के छ हौ जेठा, ठिक छ?
ठिक छ।
सेनमुङ
अझै यता यसो छु।
लु भन त के भन्ने?
अँध्यारोमा सुत्छौँ।
ए अँधेरोमा सुत्ने?
खोइ त सुत्छु नि।
उज्यालो चाहिँ सुत्दैनौ? सुत्ने?
खोइ त एउटा सिनानी ल्याउनु बिर्सिन्छ।
ए सिरान ल्याउन बिर्सेछौ? यो चाहिँ अब हाम्रो केटाहरू चाहिँ खेलिरहेको छ। के चाहिँ भन त,
यो राम्रो छ।
के चाहिँ राम्रो लाग्यो?
यो
चिसो
उताकोमा जाने।
केमा जाने? सक्छौ हिँड्नु? हावा बोल्छौ? सक्दैनौ, त्यहाँ भुङ हुन्छ, लडिन्छ। यसपछि हामी कति बेला हौ पिकनिक चाहिँ कति बेला गर्ने? एकछिनमा, ल एकछिनमा पिकनिक गर्ने अरे हामी चाहिँ। ल यसरी
म बादर। म पनि।
कुन चाहिँ रुख?
यो
यो
white white cloud. बादर।
जेठा चाहिँ के हो? जेठा चाहिँ के हो? छेत्लुङ चाहिँ के हो? छेत्लुङ चाहिँ।
म डाइनोसर।
अब चाहिँ हामी यहाँनिर यो के अरे यसको नाम फ्यान्टाहरू ल्याएको छ। यहाँनिर तोक्दोरोको सिरान्दोको यस्ता चाहिँ नि हाम्रो खाजाहरू छ। अब लगभग 4 पनि बज्न आँट्यो हो। के अरे चामडा निस्किँदैछ यिनीहरू चामडाहरू। अब चाहिँ हामी खानेछौँ है एकछिनपछि। यिनीहरूले भतिजाहरू चाहिँ हात धुँदैछ। सानो नानी आइसक्यो यहाँनिर सेनमाङ युङ्गा युङ्गा सेनमाङ बाखा मेन बन्दै। त्यसरी अब खान्छौँ हामी यहाँनिर बसेर है। जेठामा आइसक्यो, उता बस, यहाँ यहाँ यहाँ। चाहिँ हाम्रो शुभेच्छा भाउजूले चामडाहरू पस्किँदै हुनुहुन्छ। केटाहरूकोमा आइसकेको छ है। अब यो हामी खान्छौँ है। अचार मोलेको छैन अरे। ओहो यो चाहिँ यो एउटा गीत गाउँदा सुँगुरको मासुमा पल्केर।
सुँगुरको मासु पल्केर घरि घरि आउँछ ढल्केर। सुँगुरको मासु पल्केर
ल यो है त सुँगुरको मासु चाहिँ यहाँ बार्दै हुनुहुन्छ हाम्रो बाबुजूले, बार्दै हुनुहुन्छ हाम्रो बाबुजूले।
ढल्केर।
यहाँनिर हाम्रो भानिज पडिस्ता, यहाँनिर हाम्रो काजी काशी नाना लगायत अब हामी बसेर यहाँनिर खान्छौँ। यस्तो छ आजको हाम्रो ड्राई पिकनिक पनि एकदम स्पेसलै हुन्छ भन्ने हो। तोको झोलङ चामा पेनमै ख्वाङ्गे चामा। अनि यहाँनिर हाम्रो गुन्द्रुकको अचार पनि, खोइ त गुन्द्रुकको अचार चाहिँ यहाँ छ अरे। गुन्द्रुकको अचार चाहिँ, गुन्द्रुकको अचार पनि खानुपर्ने हो हामी है। ओको त चाहे पे
मैले पनि मलाई नलाइदिनु है।
ओ त थोक्का रे। दुङ्गी खाइ दुङ्गी खाइ दुङ्गी खाइ दुङ्गी न
चटपटे चाहिँ सुरे
दुङ्गी दुङ्गी चानिया चानिया है पे सेन्मु मोमो बनाएको लु खाऊ मोमो।
त्यो तिम्रो उयो नछुवा खुट्टा।
यहाँ गुन्द्रुक छ है, स्पेसल हो गुन्द्रुक फेरि। आमामा तोडीको गुन्द्रुक गोल्दै हुनुहुन्छ हाम्रो शुभेच्छाजीले। हात धोएर हातले घोल्दा हुन्थ्यो नि बाबुजी।
नुनहरू लगाऊ, म घोल्छु अहिले एकछिन।
यो त अलिक राम्रै पो देखेन। ल कस्तो छ है आजको हाम्रो खाने चिजहरू चाहिँ एकदम स्पेसल भन्छ नि, स्पेसल छ है त। घोलिसकेपछि म एकछिन कन्टिन्यू गर्छु ल भिडियो चाहिँ। यसरी हुँदैछ है आज हाम्रो गुन्द्रुक चाहिँ घोलिँदैछ। यो गुन्द्रुक छ, यहाँनिर टमाटरहरू चाहिँ अघि नै त्यो के भन्छ मिक्सरमा पिसेर ल्याइसकेको। अनि यहाँनिर चाहिँ नुन र खोर्सानी लाउँदै हुनुहुन्छ उहाँ हजुरहरू दुईजनाले। यो चाहिँ भइसकेपछि हामी चाम्रे बारेर खाने हो है त।
प्लेट पनि थियो त हौ दुइटा त्यहाँ।
चाम्रे
चाम्रे भात अब हाम्रो
कस्तो हुन्छ है यहाँ, त्यो सबै त बेसी हुन्छ है। राख्नु हेर्नु, स्टार्ट गरौँ ल। मिठो हुन्छ है। कस्तो छ भन्छ चाम्रे? एकदम मिठो छ है।
त्यो पनि हो, त्यो त्यहीँबाट टिप्दै खाने हो क्या।
गुन्द्रुक गुन्द्रुक यहाँ छ है, गुन्द्रुक
घाम लागेको हेर न फेरि।
अमिलो कम भएछ नि त गुन्द्रुकमा।
अँ, म त्यो चुप लाउनु भनेको त्यतिकै भयो त हो। नलिर त नि। म त चम्चीले नै खान्छु।
कस्तो भइरहेको छ शुभेच्छाजी?
मजाको फरिस्ताजीलाई।
हात दिन्छु।
यो भएपछि त कस्तो हुन्छ?
ल मलाई मिठो छ।
हजुर तिमीलाई मिठो छ?
मलाई पनि। मेरो जुस।
हो सानमानेको जुस हरायो अरे।
म उता बस्छु।
अब चाहिँ हामी खान्छौँ धमाधम। अब खाएको के देखाउने पऱ्यो है, खाइसकेपछि है फेरि कन्टिन्यू गरौँ। एउटा कुरा भुल भएछ, यो सुँगुरको मासु नि एक दुईवटा हान्नु पऱ्यो जस्तो लाग्यो मलाई, अनि मात्रै पो हाम्रो भिडियोले न्याय पाउँछ जस्तो लाग्यो।
हो त जुस भएको माथि बस्नु।
यो चाहिँ खानुपर्छ, यसको मासु चाहिँ बोसो खानु हुँदैन है।
ढोङ्चाउ पऱ्यो जाउ त तिमी। उता उता
यो हो
दामी छ।
सानो भएकोतिर।
यहाँ बस्नु।
मैले यो मासु सासुहरूको थम्बनेल चाहिँ खिच्न बिर्सेको, थम्बनेलको लागि फोटोसोटो खिच्दै थिएँ है। अब खिचिसकेपछि अब हामी खाँदैछौँ, खाने नै क्रम जारी नै छ। अब यो खान्छौँ अनि हामी चाहिँ फेरि 1-2 घन्टा बस्ने, घुम्ने, त्यसपछि चाहिँ कता जाने हो फोटो खिच्छौँ होला अनि जान्छौँ होला घर। चाहिँ हामी अब यो खाँदैछौँ रातो जुस।
मलाई चाहिँ केले चिनायो नि
अरे
यो चाहिँ तिनजुरे क्षेत्रमा मात्रै पाउँछ है।
यो पो गर्छु।
अब टेस्ट गरौँ।
कत्रो बस्छ
मिठो छ यो
सुबेले आज मासु लिएको कस्तो ले कस्तो ले थिएन के मासु।
मासु चाहिँ खाइसक्नु आँट्यौँ पो त हामीले त, 1.5 केजी मासु अरे खाइसक्नु आँट्यौँ हामीले त।
चाहियो।
केटाहरू चाहिँ अब खाइसक्यो है।
यहाँ मलाई सुने होइन त्यो बिरालो छुको मान्छेले।
अब हामी चाहिँ लगभग अन्तिम अन्तिम संस्कार गर्दैछौँ हामी पनि।
यत्रो
हाम्रो खाने क्रम जारी नै छ है। अब हामी यहाँ खान्छौँ। अब लगभग योले चाहिँ हामी पुग्छ होला, यो चाहिँ उफ्रिने जस्तो भयो।
बिरालो छुइहालेको।
यसपछि चाहिँ चटपटीहरू खान्छौँ 5-6 बजेतिर, अनि झर्छौँ हामी, धरान फर्किनेछौँ है त।
अब त्यहाँ बिरालो छुएको म घिन लाग्छ।
अझै म यो सुरु गरेँ, यो सुरु गरेपछि म सुत्छु पनि होला 1-2 घन्टा जति। त्यति त पुरा भरि
भ्याउँछ है यसलाई।
खानै बस्ने। अब लगभग खाइसकिसक्यौँ अनि हाम्रो मासुहरू अलिक बेसी पनि भयो, त्यो अब खाइँदैन पनि होला है। यहाँबाट चाहिँ ठ्याक्क तल देखिन्छ है यसरी है। यहाँ चाहिँ हाम्रो खाने क्रम जारी नै छ। यहाँ मुनिमालाई पनि दिएको थियौँ, खाँदैछ त्यसले पनि। यो यति भइसक्यो है, यो पनि यति छ।
खलक्क पकाएर उसले उतापट्टि पखाली पऱ्यो।
शुभेच्छा चाहिँ रिसाउने छ यसको नानीहरूदेखि है। यस्तै भइरहेको छ एकदम बब्बाल बब्बे। चिसो छ मौसम, अनि त्यो भएको हिसाबले पनि रमाइलै राम्रै भइरहेको छ क्या। त्यो गर्मी चाहिँ फिल भइरहेको छैन है।
जो बढार्ने सेउला खोजेर लिएर आऊ, बढार्ने सेउला खोजेर लिएर आऊ।
के अरे? ए अँ, बढाल्नुपर्छ, यसलाई बढाल्नुपर्छ, सफा गर्नुपर्छ है।
एउटा भाँचो ल्याऊ त।
ऊ त्यो तितेपातीकोले गर्दा हुन्छ क्या त्यहाँनिर सर्ट सर्ट बढाल्ने अनि जाने है।
हो त्यस्तै भाँचो ल्याउन। यो के हो यो मजाले बाल्छ होला।
फेरि बस्छौँ बनमारा।
यसो चटनी खै
अब सबै प्याकिङ हुँदैछ क्या, खाइ नसकेको चिजहरू यहाँ राख्दै हुनुहुन्छ। यो सायद भरे अब हामी फिर्ता लग्छौँ कि के गर्छौँ पनि। अब खाइसकेन सबै सबै कुरा। त्यहाँ चटपटे चाहिँ यहाँ सिँगै छ, डल्लै छ, बनाएको पनि छुइनँ। अब खाइसकिने जस्तो भनेको चाहिँ यो मात्रै होला। म सट्टै बाँच्छु अब एकछिनपछि सुत्छु 1-2 घन्टा चाहिँ बस्यौँ खायौँ। अब यो फोहोर अलिअलि भयो कि त्यसलाई सफा गर्नुको लागि चाहिँ सफा गर्ने त्यो ग्यासहरू खोज्नु म गइरहेको छु। यो चाहिँ भाँचेर ल्याउँछु म, यसले चाहिँ बढाल्नु अलिक सजिलो हुन्छ। केही बनमारै बाटो भाँच्ने कि के हो, यसलाई चाहिँ बनमारा भन्छ कि हामी। म यहाँ त झाक्सी झाक्सी फेरि सर्फर भयो भने के गर्ने, ए भाँचिदिनु पर्ने भयो। स्वाट स्वाट बढाल्ने है त यसले। यतालाई अब हामी सफा गर्छौँ। एउटा अचम्म कुरा चाहिँ के भने हामी यति लोभी भयौँ, यति धेरै मान्छे बस्नुभयो हामी हाम्रो सामान्यतिर चाहिँ गम कि गम खाएको खाएकै उहाँ चाहिँ हेरेकै हेरेकै कस्तो लोभी पो भयो कि के हो। तर बाध्यतात्मक परिस्थिति त्यस्तै है।
ओहो टिपिँदैन कति होला नि यसले त।
ए हजुर ल बढाल्नुहोस्, सफा सफा बिहान फेरि हामी
यतिले चाहिँ कति पराल्नु हौ?
दुःख गर न प्लिज।
अलिक धेरै त ल्याउनु।
यसरी सफा गर्छौँ अनि जान्छौँ हामी।
धेरैमा घरमा मात्रै खाइन्छ।
कराते मास्टरले सफा गरिदिनुहुन्छ, अलिक सफा भयो नि है। फोहोर नफोर्दै गयो कि यो हामीले नै फोहोर गरेको खास चाहिँ। भात सात खरायौँ केटाहरूले, भतिजाहरूले, अनि अहिले चाहिँ सफा गरिदिनुहुन्छ हाम्रो पूजाजीले। यहाँ लगभग मेरो यो पनि सब लागिसक्यो है। यो चाहिँ के हो के हो भन्दैछ र मान्छेले, यो त कसैले पनि चिन्दैन क्या। यो चाहिँ रातो रानी हो यसको नाम। ल शोक त्राइ भइरहेछ त हाम्रो चाहिँ।
अहिले चाहिँ हामी खाजा खाइसकेको अनि यहाँ परिस्ता बहिनीजी, यहाँ शुभेच्छाजी पनि आउँदै हुनुहुन्छ। उहाँ लगायत हामी भएर चाहिँ अब हामी कता जान्छौँ भन्नुहोस् त, तस्बिर कैद गर्न जाँदैछौँ।
फोटो खिच्नु
तल अप्ठ्यारो लागेन, त्यो त्यति धेरै मान्छेहरू बसिरहेको थिए अनि हामी चाहिँ खा खा गर्दाखेरि अप्ठ्यारो लागेन।
लाग्यो नि, लाग्दैछ।
मलाई चाहिँ अलिअलि भित्रभित्र काउकुती लाग्थ्यो, दिउँ कि भनेर सोध्छु, फेरि त्यति दिएर साथ दिन्छ त। धेरै मान्छे क्या, एक दुईजना मात्रै भए त दिँदा पनि हुन्थ्यो है, तर धेरै मान्छे अनि दिएनौँ। हामी चाहिँ खा खा गरौँ। हामी चाहिँ यो साइडतिर जाँदैछौँ। यत्तरी आकाशको बादल त कस्तो राम्रो क्या, एकदम उत्कृष्ट आएको दृश्यहरू। यो साइड चाहिँ धरान साइड हो भने यो साइड चाहिँ धनकुटा साइड। अनि हामी चाहिँ लगभग बिचबिचतिर छौँ। यो परतिर गएर हामी अब तस्बिरहरू कैद गर्नेछौँ। ए तस्बिर कैद गर्ने ठाउँ त यतैपट्टि राम्रो छ त, आउनुहोस् न। साथीहरू अहिले चाहिँ हामी यो डाँडामा निस्केको छौँ। हामी चाहिँ एकदम डराइरहेको थियौँ, खाजासाजा खायौँ नि अघि, परिस्तासँग फोटो खिच्न गयौँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी यो डाँडामा निस्केको छौँ। यो डाँडा चाहिँ कहाँ भने नि यस्तो देखिने ठाउँ। आमामा के रे होला यो त, के हो के हो?
तलको हाम्रो
ल यता निस्केको छौँ। यहाँ फोटो खिच्दैछ, यता भतिजहरू छ, यता भाँडीहरू, यता शुभेच्छाजी, यता दुईवटा भतिजहरू डराउँदैछ है। अनि यो ठाउँबाट चाहिँ सबै दृश्यहरू देखिन्छ क्या। यो साइड, यो साइड, यो साइड, यो साइड, आकाश कस्तो दामी के रे होला, छक्क लाग्छ यार, यति राम्रो प्रकृति किन होला जस्तो लाग्छ। आमामा लड्छ भाइ केटा, यहाँ लड्यो भने चाहिँ के हो यो? आमामा यहाँ त अड्किने चान्स हुँदैन। यो एकैचोटि ड्याङ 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 लडेर उता त धनकुटा जाने बाटो मात्रै रोकिन्छ होला। यसकै बाद के के जाति यहाँबाट छ है। अनि यो यस्तो भइरहेको छ हाम्रो आजको। यतापट्टि मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ। यो साइड चाहिँ धरान हो है। यस्तो दामी भइरहेको छ, बब्बाल फोटो खिचिरहेको छौँ है हामी, मजा भइरहेको छ। त्यसैले हत्तै गरेर ऊ माथिबाट हामी चाहिँ यो साइडबाट जाइरहेको छौँ जङ्गलतिर है। मजा आउँदैछ हिँड्नु केटा हो, फेरि अगाडि पुग्न एकदम राम्रो छ। लु आऊ यता, लु बेनानिन बेनानिन, लु बेनानिन बेनानिन, बिस्तारै बेनानिन बिस्तारै। लान्तीमा च्यान्याङ सेनमु च्यान्याङ एपे च्यान्याङ च्यान्याङ अरे केटाहरू त लान्ती। ओयानी बेनाची ओयानी, ल बेन्ची बेन्ची बेन्ची। ओहो ल आऊ यता। अहिले चाहिँ यहाँसम्म आयौँ है। ओहो ल ल हाल्नु बसेको, निस्क निस्क चाल्न बसेको केटाहरू। अब यहाँ एकछिन बस्छौँ हामी, नानाहरू झरेपछि चाहिँ त्यसपछि धरान फर्किन्छ होला। चटपटे अब खानै नसकिने भयो है, एकदम बेसी भन्दा खानेकुरा, त्यही भएर। ए बिस्तारै बिस्तारै भुङ्लिसे ल है त। यस्तो भइरहेको छ, मजा छ हाम्रो आज
ला पुच्छर त अलिकति कसलाई आयो त?
एकदम स्पेसल। दाजुभाइहरूले दिएको हामीलाई,
पुच्छर त फुत्तै निस्केको थियो अहिले।
यो दाजुभाइहरूले दिनुभएको मलाई
पुच्छर आइरहेको अहिले।
पानी। ल साथीहरू, आजको हाम्रो दिन चाहिँ एकदम भव्य भयो। अनि हामी चाहिँ अब घर फर्किरहेको छौँ है। अनि यहाँ दाइहरू आउनुभयो, हामी निकट नै रहेछौँ पार्टीगत रूपमा, उहाँहरूसँग पनि भेटघाट भयो, गफगाफ गऱ्यौँ।
यसलाई त म यहाँ आइज,
अनि अब चाहिँ हामी फर्किरहेको छौँ। यहाँबाट भाउजू रिसाइराख्नु भएको छ। कस्तो रह्यो पूजाजी आजको?
एकदम रमाइलो भयो,
यहाँ यता पालो पालो,
राम्रो भयो है?
लास्टमा पो झन् रमाइलो भयो त आज।
यहाँ
बियर सेयर खानुभयो उहाँहरू है त।
त्यहाँ रेलगाडी बगिने
यहाँ रेलगाडी बढाउँदै हुनुहुन्छ नानाले, ए भाउजूले।
भनेको मान्ने कि नमान्ने?
त्यहाँ समाउँछ न
शुभेच्छाजी यहाँ गुन्द्री र क्याप लगाएर हिँड्दै हुनुहुन्छ।
त्यहाँ समाउने क्या अहिले म
हेलो हेलो भाउजू, कस्तो भयो आजको दिन भन्नु त?
यहाँ मेरो छोराहरूले यहाँ मेरो दिमाग तताएको बेला यहाँ साइडमा रेलगाडीहरू पनि भित्र भित्र।
भित्ता बिताइन, भित्ता बिताइन।
म त अहिले त्योभन्दा साह्रो कुर्छु नानी,
अनि परिस्ता र जोसन चाहिँ गइसक्यो अलिकति अगाडि, नकुदा नकुदा नकुदा।
दिसन र परिस्ता अगाडि जान्छ।
जोसन र परिस्ता चाहिँ गइसक्यो। अनि हामी चाहिँ फर्किरहेको छौँ।
बिस्तारो
आज चाहिँ हाम्रो दिन चाहिँ एकदम भव्य नै भयो है।
किन नगर भनेको,
त्यहाँनिरको एकदम
तर अब अस्ति जस्तो चाहिँ भएन, अस्ति चाहिँ शीतल थियो कि, कस्तो शीतल थियो, आज चाहिँ अलिक गर्मी गर्मी छ।
नगर भन्यो। यहाँ यहाँ तिम्रो भतिजहरू रेलगाडी
रेलगाडी गर्छ भतिजाहरू। अनि नानाहरूले भने जस्तो अस्ति चाहिँ एकदम चिसो थियो,
आज चाहिँ अलिक गर्मी
आज त्यति चिसो भएन जस्तै, ठ्याक्कै त्यस्तै भयो क्या।
तर अहिले चाहिँ फेरि शीतल भएर चाहिँ फर्किने टाइम।
उता रात परिसक्यो त नि,
तर ओइ ओइ सिस्नो हेर न,
सिस्नो उता भयो है,
खुल्नु आँटेछ हौ है। ऊ हेर त
फुल साफ भयो भदौदेखि।
तल कि हामी टिप्दै आउँछु अहिले परेर म।
केले टिप्छ तिमीहरूको उयो त छैन।
अनि आजको दिन चाहिँ एकदम रमाइलो भयो, एकदम चिसोमा दिन बिताइयो।
उयो हेर न,
अनि तपाईँहरूले पनि हाम्रो कहीँनिर भिडियो हेरेर मजा लिनुभयो भन्ने हामीलाई लाग्छ। Thank you so much सबैजना। आजको हाम्रो भिडियोदेखि हामी चाहिँ बिदा लिन चाहन्छौँ। यो साइड धनकुटा साइड चाहिँ घाम लागिरहेको छैन, यो धरान साइड चाहिँ भेडेटार चाहिँ एकदम बादल लागिरहेको छ है, ढुसी आइरहेको छ, हुस्से बादल।
हुस्से आयो, हुस्से के हुस्से।
यहाँनिर स्काई टावर बनेको अहिले। औ के बेटिलो कस्तो नराम्रो। यो स्काई टावर पनि एकदम धेरै चलिरहेको रहेछ अहिले, 2-3 महिना होला यसको पैसा। एकदम धेरै मान्छेहरू चाहिँ आइरहेको छ। हामी चाहिँ फर्क्यौँ है त साथीहरू, डियर साथीहरू। Thank you so much सबैजना।